सम्पूर्ण साथीहरूमा स्वागत छ, नमस्कार। आज म तपाईँहरूमा के भन्नु गइरहेको छु भन्दाखेरि आज मैले तपाईँहरूमा ल्याएको छु एउटा हाम्रो सामान्य ज्ञान अन्तर्गतको पर्ने एउटा टपिक छ। हाम्रो पहिलो टपिक ब्रहमाण्ड सम्बन्धी जानकारी। ब्रहमाण्ड सम्बन्धी जानकारी। यसबाट प्रायः हाम्रो यो टपिकहरू प्रायः हाम्रो सामान्य ज्ञान अन्तर्गत सबै तहमा होइन सोधिने प्रश्न हो। यसबाट यसमा चाहिँ के छ भन्दाखेरि ब्रहमाण्ड भनेको के हो भन्दाखेरि अब सूर्य तारा होइन, सूर्य भयो, यसमा के के पर्छ भन्दा ताराहरू होइन, तारापुञ्जहरू, सूर्य तारा, नक्षत्र ग्रह आदिहरूको समूहलाई होइन ब्रहमाण्ड भनेर हामीले जान्ने गरेका छौँ। यसमा अब ब्रहमाण्ड जान्छ कि ब्रहमाण्ड चाहिँ कसरी उत्पत्ति भएको त? कुनै पनि कुरा पढ्दाखेरि हामीले सबभन्दा यसरी बहुआयामिक तरिकाले पढ्नुपर्छ। ब्रहमाण्ड भन्ने ट्याक्कै हामी सिधै टपिकमा जाँदैनौँ। ब्रहमाण्ड भनेपछि कसरी उत्पत्ति भयो त, यसका के छन् मान्यताहरू, के सिद्धान्तहरू छन् होइन। यसमा चाहिँ के छ भन्दा एउटा सिद्धान्त छ, ब्रहमाण्ड चाहिँ बिग ब्याङ थ्योरी भन्ने, BIG big BANG big bang THEORY big bang theory. Big bang theory भनेको चाहिँ के हो भन्दाखेरि ब्रहमाण्डको उत्पत्ति सम्बन्धी चाहिँ एउटा यो सिद्धान्त हो। यसमा चाहिँ के भन्छन् भन्दाखेरि ब्रहमाण्डको चाहिँ उत्पत्ति चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ ब्रहमाण्ड यसमा बिग ब्याङ थ्योरी चाहिँ जस्तै हाम्रो 1.4 अर्ब वर्ष पहिले बिग ब्याङ भनेको चाहिँ विस्फोट भएर चाहिँ होइन, विस्फोट भएर चाहिँ सूर्य पृथ्वी होइन यो ग्रहहरूको चाहिँ उत्पत्ति भएको भन्ने छ। सन् 1931मा बेल्जियमका वैज्ञानिक को हुन् भन्दाखेरि GEORG George LAMITRE George Lemaitre भन्ने वैज्ञानिकले चाहिँ यसको प्रतिपादन गरेका। शब्दार्थमा त यसमा एउटा छ कस्मोलोजी, COSMOLOGY। Cosmology भनेको के हो भन्दाखेरि सृष्टिशास्त्र, सृष्टि शास्त्र भनेर बुझिन्छ। ब्रहमाण्ड। अर्को छ एस्ट्रोनोटिक्स, ASTRONAUTICS, astronautics यो भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने शास्त्र, अन्तरिक्ष सम्बन्धी। अर्को छ एस्ट्रोनोमर, ASTRONAUTS, खगोलविद, अन्तरिक्ष विज्ञान अर्को ASTROLOGY, astrology भनेको चाहिँ ज्योतिष विज्ञान, ज्योतिषशास्त्र, एस्ट्रोलोजी। सौर्यमण्डल, सौर्यमण्डल भनेको चाहिँ सूर्यलाई केन्द्र मानेर, सूर्यलाई केन्द्र मान्ने होइन, केन्द्र मानि परिक्रमा गर्ने ग्रह, उपग्रह, उल्का। अनि सौर्यमण्डलमा चाहिँ हाम्रो ठुलो तारा, सबभन्दा ठुलो तारा, सबभन्दा ठुलो तारा चाहिँ कुन हो भन्नुहुन्छ भने सूर्य सौर्यमण्डलको। त्यसपछि हामीलाई थाहा छ सबभन्दा ठुलो ग्रह बृहस्पति, सबैभन्दा ठुलो उपग्रह गेनिमेड, यो पनि बृहस्पति ग्रहकै उपग्रह। सबैभन्दा सानो तारा OGLETR 122b, नामै यस्तो छ। सबैभन्दा सानो ग्रह त हामीलाई थाहा छ बुध। उपग्रह, सबैभन्दा सानो उपग्रह कुन हो भन्नुहुन्छ भन्दाखेरि लिडा, लिडा पनि बृहस्पतिकै उपग्रह हो। चाहिँ के छ भन्दाखेरि एउटा सूर्य छ, एउटा सूर्य, 8वटा ग्रह र 284वटा उपग्रह। एउटा सूर्य, 8वटा ग्रह र 284वटा उपग्रहहरू छन् होइन। अनि सन् 1543मा होइन, 1543मा पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले चाहिँ सूर्यकेन्द्रित सिद्धान्त प्रतिपादन गरेका थिए। यसमा चाहिँ के भनेको थियो भन्दाखेरि सूर्यलाई चाहिँ केन्द्र मानेर चाहिँ ग्रहहरूले परिक्रमा गर्छन् भनेर, सूर्यको परिक्रमा गर्छन् भनेर सिद्धान्त प्रतिपादन भएको थियो। त्यसपछि हामी जान्छौँ सूर्यको बारेमा पढ्छौँ। त्यसपछि हामी सूर्य सन सूर्य भनेको चाहिँ सौर्य परिवारको होइन, सोलर सिस्टमको सबैभन्दा ठुलो मुख्य सदस्य हो, सबैभन्दा ठुलो र मुख्य सदस्य हो होइन। पृथ्वीबाट नजिकको तारा, पृथ्वीबाट नजिकको तारा कति नजिक छ भन्नुहुन्छ भनेदेखि 14 करोड 88 लाख किलोमिटर भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ ड्यास 13 48 4 46 48 भनेपछि लाख 13,48,446 किलोमिटर यसको व्यास रहेको गुणा ठुलो छ। पृथ्वीभन्दा 9 गुणा होइन, 109 गुणा, 109 गुणा ठुलो। सूर्यको कलरको कुरा गर्ने हो भने हल्का पहेँलो छ, हल्का पहेँलो तथा ब्रह्माण्डको हल्का पहेँलो छ तथा ब्रह्माण्डको 98.8% हिस्सा यसले ओगटेको छ। भनेपछि कति सूर्यमा ग्यासहरू छन्, सूर्यमा रहेका ग्यासहरू सूर्यमा सबैभन्दा बढी हाइड्रोजन 7 3 73.46% हाइड्रोजन छ, 85 24.85% र अक्सिजन 4। कार्बन कति छ भन्नुहुन्छ 0.29। हाम्रो चाहिँ सल्फर के छ भन्नुहुन्छ भने 0.04। यी ग्यासहरू भन्दा चाहिँ हाम्रो सूर्यमा यी ग्यासहरू रहेका छन्। PHOTOSPHER। सूर्यको सतहलाई विरल छाया भन्ने छ, सघन छाया, विरल छाया। यो चाहिँ UMBR umbra भन्छ अङ्ग्रेजीमा, PENUMBRA penumbra भन्छ। सघन छाया, सघन छाया भनेको के हो भने सूर्यको केन्द्रमा रहेको कालो धब्बा, सूर्यको केन्द्रमा देखिने कालो धब्बालाई चाहिँ सघन छाया भनिन्छ। सूर्यको केन्द्रमा रहेको कालो धब्बा, कालो धब्बा सघन छाया भने। विरल छाया भनेको घेरा, सूर्यको सतहमा देखिने चम्किलो घेरा, घेरा। जस्तो यो सूर्य छ होइन, बिचमा भएको कालो धब्बा चाहिँ यो सघन छाया अम्रा भयो। यो बाहिरको चम्किलो घेरा चाहिँ पेनम्ब्रा। मिटर भन्ने चाहिँ एउटा फोटोमिटर, फोटोमिटर, फोटोमिटर भनेको के भन्दा प्रकाशको तीव्रता नाप्ने यन्त्र, प्रकाशको तीव्रता नाप्ने यन्त्र चाहिँ हामीले फोटो टेलिस्कोप, हेलिस्कोप, हेलिस्कोप भनिन्छ। हेरिने भनेको हेलिस्कोप होइन, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, प्रयोग गरिने। Centauri, Proxima Centauri, Proxima Centauri, सूर्यबाट सबभन्दा नजिकको तारा, सूर्यबाट नजिकको तारा। अर्को सिरियस, युएस सिरियस अर्थात् डग स्टार, डग स्टार सबैभन्दा चम्किलो तारा सूर्यपछिको है, सूर्यपछिको चाहिँ पृथ्वीबाट हेर्दाखेरि देखिने सबैभन्दा चम्किलो तारा, सूर्यपछिको पृथ्वीबाट सिरियस भएर हेर्दा भनेर सम्झिने, पृथ्वीबाट देखिने चम्किलो तारा, चम्किलो तारा, तारा। सूर्यमा न्युक्लियर फ्युजन, न्युक्लियर फ्युजन, फ्युजन भई ताप तथा प्रकाश उत्पन्न हुन्छ। भाषामा चाहिँ हेलियस भनिन्छ। सूर्यलाई हाम्रो ग्रिक भाषामा ग्रिक हेलियस, हेलियस सातवटा रङहरू छन्। सूर्यमा सातवटा रङहरू छन्, सूर्यमा सातवटा रङ छन्, सातवटा रङ छन्। त्यसको एउटा सूर्य छ VIBGROY भनेको चाहिँ भाबिजी रोयो भनेर सम्झिने। भी भनेको भायोलेट, I भनेको indigo, blue, green, red, orange, yellow. अनि यसैमा सातवटा रङ आरबिजी, आरबिजी, आरजिबी अथवा आरजिबी, आरजिबी अर्थात् आरबिजी भनेर हामीले प्राथमिक रङ भनेर चिन्छ। रेड, ग्रिन र ब्लू यो प्राथमिक रङ मेन रङ भनेको तिनवटा मात्रै हुन्, बाँकी सबै रङ तिनटै रङ मिक्स गरेर भन्छ, तिनटै रङबाट भन्छ है त। सूर्यको केन्द्रमा चाहिँ होइन, सूर्यको 1,50,00,000 डिग्री सेल्सियस तापक्रम छ भनेपछि कति होला तपाईँ आफू अनुमान गर्नुहोस्। र डिग्री बाहिरी सतहमा चाहिँ 5540 डिग्री सेल्सियस तापक्रम भएको छ होइन। वर्षको दुई दिन 5/21 MARCH March 21 and SEPT September 23मा के हुन्छ भन्नु उदायो दिन र रात बराबर हुन्छ। सूर्य ठिक पूर्वबाट उदाउँछ, सूर्य ठिक पूर्वबाट उदाउँछ, त्यसैले दिन र रात बराबर हुन्छन्, दिन बराबर रात हुन्छ, रात र दिन ठिक बराबरका हुन्छन्। त्यसपछि हामी अब अगाडि बढ्छौँ। त्यसपछि हाम्रो अर्को छ सूर्यको दिक्पात, सूर्यको दिक्पात, सूर्यको दिक्पात, सूर्यको दिक्पात भनेको के हो भन्दाखेरि चाहिँ सूर्य जस्तै यो सूर्य भयो, यो चाहिँ पृथ्वी भयो। सधैँ सूर्य र पृथ्वी एउटै सरल रेखामा हुँदैन, कहिले तल कहिले तल माथि हुन्छ परिक्रमा गर्ने क्रममा। त्यही भएर सूर्यको प्रकाश चाहिँ जहिले नै सिधा पर्छ। यो बराबर हो भने सिधै सूर्यको प्रकाश चाहिँ सिधै पृथ्वीको भूमध्य रेखामा पर्ने भयो। तर कहिले चाहिँ सूर्यको प्रकाश भूमध्य रेखाबाट यता माथितिर पर्छ, कहिले तलतिर पर्छ। त्यही सूर्यको प्रकाश चाहिँ भूमध्य रेखादेखि माथि र तलतिर पर्ने कोणिक दूरी, कोणिक दूरी, कोणिक दूरी कोण हुन्छ नि त यस्तो, जस्तै यो सिधा पर्छ, यस्तो हेर्दाखेरि कोण भूमध्य रेखाबाट उत्तर र दक्षिणतिर, भूमध्य रेखाबाट उत्तर र दक्षिणतिर पर्ने, दक्षिणतिरको सूर्यको कोणिक दूरी, सूर्यको कोणिक दूरी, कोणिक दूरी चाहिँ के हो भन्नुहुन्छ भने सूर्यको दिक्पात, सूर्यको दिक्पातको भन्दाखेरि चाहिँ क्रममा सूर्यको प्रकाश चाहिँ मार्च 21 र वर्षको दुई दिन चाहिँ मार्च 21 र सेप्टेम्बर 23 मा चाहिँ सूर्यको प्रकाश चाहिँ भूमध्य रेखामा सिधा पर्छ। त्यसैले त्यो दिन र रात बराबर हुन्छ। मार्च 21 र सेप्टेम्बर 23 मा चाहिँ दिन र रात बराबर हुन्छन् होइन। त्यसलाई चाहिँ के भन्छन् भन्दाखेरि शरद समकाल भनेर हामी जान्छौँ। त्यसपछि जुन 21 मा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा सूर्यको प्रकाश कर्कट रेखामाथि सिधा पर्छ। कर्कट रेखा चाहिँ कुन हो भन्दा हुन्छ भन्दाखेरि 23.5 डिग्री, भूमध्य रेखाबाट 23.5 डिग्री उत्तरी रेखा चाहिँ कर्कट रेखा हो। सबैभन्दा लामो दिन, सबैभन्दा लामो दिन चाहिँ कुन हो भन्नुहुन्छ भने जुन 21। छोटो दिन कुन हो भन्नुहुन्छ डिसेम्बर 22। डिसेम्बर 22 मा चाहिँ सूर्यको प्रकाश चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भनेदेखि सूर्यको प्रकाश चाहिँ मकर रेखा, मकर रेखा भनेको चाहिँ 23.5 डिग्री दक्षिण, 23 डिग्री दक्षिण रेखालाई मकर रेखा भनिन्छ। त्यो दिन चाहिँ के भन्छ सबभन्दा सानो दिन, सानो अर्थात् छोटो दिन, छोटो दिन चाहिँ डिसेम्बर 22 को दिन चाहिँ पर्छ भनेर हामी एउटा अर्को के छ अधिक वर्ष अर्थात् लिप इयर। अधिक वर्ष लिप इयर भनेको के हो भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ सामान्यतया चाहिँ सौर्य सम्वत अर्थात् सौर्य सम्वत भनेको चाहिँ पृथ्वीले चाहिँ सूर्यको परिक्रमा लाग्ने दिन चाहिँ 365 नै हुन्छ। सामान्यतया 365 दिन हुन्छ। 365 दिन के हुन्छ सामान्यतया हो। तर वास्तवमा हेर्ने हो भने चाहिँ पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्न कति टाइम लाग्छ भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ 365 दिन होइन 5 घन्टा 48 मिनट 46 सेकेन्ड, यति 46 सेकेन्ड लगाएर चाहिँ पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्छ एक घन्टा होइन। एक वर्षमा चाहिँ यसरी 365 दिन भने हामीले होइन सामान्यतया 365 दिनको एक वर्ष हुन्छ भन्छौँ, तर 5 घन्टा 48 मिनट 46 सेकेन्ड यसरी प्रत्येक वर्ष बढी गइरहेको छ होइन। यसरी जाँदाखेरि प्रत्येक वर्ष 5 घन्टा 48 मिनट 46 सेकेन्ड जाँदाखेरि चाहिँ 4 वर्षमा चाहिँ कति हुन्छ भन्नुहुन्छ भने हाम्रो 24 घन्टा अर्थात् एक दिन, एक वर्षको 5 घन्टा 48 मिनट 46 सेकेन्डका दरले चाहिँ 4 वर्षमा चाहिँ हाम्रो 24 घन्टा अर्थात् एक दिन नै बढी गइसकेको हुन्छ कि एक दिन बढी गइसकेपछि कति भयो भने हाम्रो 366 दिन भयो होइन। अनि यसरी चाहिँ प्रत्येक आउने चौथो वर्षमा चाहिँ सरी प्रत्येक आउने चौथो वर्षमा चाहिँ होइन चौथो वर्ष चाहिँ कति दिनको 365 दिनको नभई 366 दिनको हुन्छ। के कारणले हुन्छ भन्दाखेरि प्रत्येक वर्ष चाहिँ 5 घन्टा 48 मिनट 46 सेकेन्ड बढी टाइम गएको हुनाले यसरी हुन्छ। अनि हेर्दाखेरि चाहिँ अरू सामान्य वर्षमा चाहिँ प्रत्येक वर्ष फेब्रुअरी चाहिँ 29 दिनको हुन्छ, फेब्रुअरी 29 हुन्छ, फेब्रुअरी चाहिँ 28 दिनको हुन्छ, फेब्रुअरी महिना प्रत्येक वर्ष 28 दिनको हुन्छ। तर यो चौथो वर्ष, त्यो चौथो वर्ष चाहिँ 366 दिन हुन्छ, त्यो दिन चाहिँ फेब्रुअरी महिना 29 दिनको हुन्छ। यो चाहिँ हाम्रो आइपीमा डेट एन्ड क्यालेन्डरमा पनि टाइम काम लाग्छ, यो थाहा राख्नुपर्छ हुन्छ होइन। त्यसैले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि लिप इयर भनेर हामीले जान्छौँ। अधिक वर्ष सामान्यतया चाहिँ 365 दिन हुन्छ। अधिक वर्ष सामान्यतया सौर्य सम्वत अर्थात् पृथ्वीले सूर्यको परिक्रमा गर्न लाग्ने समय चाहिँ हामीले 365 दिन भनेर चिन्छौँ। सामान्यतया वर्ष 365 दिनको हुन्छ, तर पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्न चाहिँ 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड बढी लाग्छ होइन। 5 घन्टा 48 मिनट 46 सेकेन्ड बढी लाग्छ। एक वर्षमा 5 घन्टा लगाउँदाखेरि 4 वर्षमा चाहिँ 24 घन्टा हुन्छ, 24 घन्टा भनेको एक दिन हो। त्यसैले आउने चौथो वर्ष चाहिँ 365 दिनको नभए 366 दिनको हुन्छ। 366 दिन हुँदाखेरि चाहिँ अरू वर्षमा चाहिँ फेब्रुअरी महिना 28 दिनको हुन्छ, त्यो वर्षमा चाहिँ फेब्रुअरी महिना 29 दिनको हुन्छ भनेर यति मात्रै हो अधिक वर्षको अवधारणा। त्यसमा आफ्नै प्रकाश नभएका पिण्डहरू होइन, सूर्यलाई केन्द्र सूर्यको परिक्रमा गर्ने होइन, सूर्यको परिक्रमा गर्ने होइन, अनि आफ्नो प्रकाश नभएका आकाशीय पिण्डहरू चाहिँ के हो भन्नुहुन्छ भने ग्रह हो। ग्रह चाहिँ कतिवटा छन् भन्दाखेरि हामीलाई थाहा छ 8वटा रहेका छन्, ग्रह 8वटा छन्। के के हुन् भन्दाखेरि हामीलाई थाहा छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यसरी हामी क्रमशः लेख्छौँ। त्यसपछि हाम्रो यहाँ हुन्छ सूर्य, सूर्य छ यो। अनि हामीले सूर्यबाट नजिकका चारवटा ग्रहलाई यसलाई दुई भागमा छुट्याएका छौँ। यिनलाई चाहिँ inner planet, INNER inner, PLANET, outer planet, PLANET, inner planet outer planet भनेर यसरी छुट्याएको पनि हेर्छौँ होइन। यसलाई रिङ नभएका अर्थात् रकी प्लानेट भनेर पनि भन्छ, रकी ROCKY rocky भन्छ भने यहाँ रिङ भएका, यिन चाहिँ रिङ भएका ग्रहहरू भनेर हामीले बुध, शुक्र, पृथ्वी, मङ्गल होइन, बृहस्पति, शनि, अरुण सूर्यको नजिकदेखि टाढाको क्रम पनि यही नै हो। एउटा सूत्र पनि छ बुसु प्रिम भिस अब भनेर। र यस्ता सामान्य सामान्य कुराहरू चाहिँ हामीले यत्तिकै याद गर्नुपर्छ। यस्ता सामान्य सामान्य कुराहरूलाई पनि सूत्र बनाएर पढ्न थालियो भने यत्रो भेग कुराहरू कसरी सकिन्छ, त्यही भएर गाह्रो हुन्छ। अनि यति एका जमानामा 9वटा ग्रहहरू थिए, 9वटा ग्रह, एम ग्रह, एउटा एका जमानामा चाहिँ एम भन्ने ग्रह थियो। यसले चाहिँ सन् 1930मा चाहिँ होइन, 1930मा नवौँ ग्रहको मान्यता पाएको थियो। ग्रहको मान्यता सन् 1930मा नवौँ ग्रहको मान्यता पाएको थियो एम ग्रहले होइन। त्यतिखेर 9वटा ग्रह थिए। अनि त्यसपछि 2006 सन् 2006मा, सन् 2006 अगस्त 23 र 24को अन्तर्राष्ट्रिय खगोल सूचीबाट हटाइदियो यसलाई। ग्रहको सूचीबाट त्यहाँ टिपेर कहाँ राखिदियो भन्दाखेरिमा पुटका ग्रह। त्यसपछि हामी अब ग्रहहरूको बारेमा जान्छौँ डिटेलमा। ग्रहहरूको पहिलो ग्रह हाम्रो एक नम्बरको ग्रह कुन हो भन्नुहुन्छ भने बुध, बुध ग्रह सूर्यबाट नजिकको होइन, सूर्यबाट नजिकको ग्रह कति कति नजिक छ भन्नुहुन्छ भन्दाखेरि 5 करोड 76 लाख किलोमिटर, 5 करोड 76 लाख किलोमिटर किमी नजिक रहेको छ। सबभन्दा सानो ग्रह पनि हो होइन, हामीलाई थाहा नै छ। अनि त्यसपछि अर्को आउँछ व्यासहरू परेन यसको। अर्को चाहिँ सूर्यको परिक्रमा गर्न कक्ष भ्रमण, कक्ष भ्रमण अर्थात् सूर्यको परिक्रमा, सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ भन्दाखेरि 88 दिन, 88 दिनमै सूर्यको परिक्रमा गरेर भ्याउँछ, किन भन्दाखेरि नजिक छ, क्विक क्विक घुम्छ होइन। अनि त्यसपछि आउँछ आफ्नो अक्षमा, आफ्नो अक्षमा घुम्न चाहिँ कति टाइम लाग्छ भन्दाखेरिमा चाहिँ 59 दिन, आफ्नो 59 दिन लाग्छ होइन। अनि बुध ग्रहका उपग्रहहरू छैनन्, उपग्रहहरू छैनन्। उपग्रह भनेको चाहिँ अब यसका परिक्रमा गर्ने अन्य पिण्डहरू उपग्रह छैनन् होइन। अर्को के छ, सूर्यबाट नजिकको ग्रह सानो ग्रह हामीले भएको। अनि यसपछि आउँछ हाम्रो अर्को कुरा दुई तिहाई भाग सूर्यतर्फ फर्किएको, दुई तिहाई भाग, दुई तिहाई भाग सूर्यतर्फ फर्किएको, दुई तिहाई भाग सूर्यतर्फ फर्किएकोले होइन, एकातर्फ तातो र एकातर्फ तातो र अर्कोतर्फ चिसो ग्रह भनेर पनि हामी बुध ग्रहलाई चिन्छौँ होइन। एकातर्फ अत्याधिक तातो, तातो होइन अत्याधिक, अत्याधिक तातो, अत्याधिक तातो, अत्याधिक तातो, अर्कोतर्फ चिसो ग्रह भनेर हामीले कुन ग्रहलाई चिन्छौँ भन्दाखेरि बुध ग्रहलाई चिन्छौँ। त्यसपछि आउँछ हाम्रो बुध ग्रहलाई होइन अनुसन्धानका लागि पठाइएको पहिलो यान, बुध ग्रहलाई अनुसन्धानका लागि पठाइएको पहिलो यान, अनुसन्धानका लागि पठाइएको पहिलो यान, बुध ग्रह भनेको पहिलो ग्रह हामी एक लेख्छौँ। अनि यान चाहिँ के नाम हो भन्दाखेरि मेरिनर, मेरिनर एक यहाँ जिरो थपिदिन्छौँ, मेरिनर एक जिरो होइन, मेरिनर 10 10 भनेर पनि के कुरा भयो। बुध ग्रहलाई हामीले अर्को के नामले चिन्छौँ भन्दाखेरिमा सूचना तथा सञ्चारका देवता, सूचना तथा सञ्चारका देवता, सूचना तथा सञ्चारका देवता। यसले किन भन्दाखेरि यो सूर्यको नजिक छ होइन, सूर्य नजिक भएपछि अरू टाढा छन्, यसले सूचना सबै थाहा पाउने भयो। त्यही भएर अनि अरू ग्रहलाई सुट्ट सुट्ट सूचना सञ्चार गर्ने भएकाले सूचना तथा सञ्चारका देवता भनेर हामी जान्छौँ। अर्को हो यो यसको शुक्र पछिको तातो ग्रह, सबभन्दा तातो ग्रह भनेको चाहिँ शुक्र हो होइन, हटेस्ट प्लानेट भनेर चिन्छौँ। शुक्र पछिको तातो ग्रह भने चाहिँ बुध नै हो, तातो ग्रह, शुक्र पछिको तातो ग्रह बुध भनेर चिन्छौँ होइन। शीघ्र परिक्रमा गर्ने, शीघ्र परिक्रमा गर्ने, शीघ्र परिक्रमा भने थाहा छ 88 दिनमा यसले भ्याइदिन्छ। पृथ्वीले 365 दिन लान्छ, यसले 88 दिनमा, 365 दिनभित्र दुई तिनचोटि घुमिसक्छ बुध ग्रह। त्यस्तो कुरा आयो। अर्को छ god of messenger, god of messenger, GL messenger, god of commerce, COMMERC, god of commerce, god of messenger होइन भनेर पनि हामी बुध ग्रहलाई चिन्छौँ। अनि बुध ग्रहको परिक्रमा गर्ने यान हामीले मेसेन्जर भनेर याद छ एउटा, बुध ग्रहको परिक्रमा गर्ने यान, बुधको परिक्रमा गर्ने यान, परिक्रमा गर्ने यान चाहिँ मेसेन्जर, मेसेन्जर होइन, मेसेन्जर यसो नि फेसबुकको मेसेन्जर भन्दा नि भयो। त्यस्तै त्यस्तै बुध ग्रहपछि आउँछ हाम्रो 2 नम्बरमा शुक्र ग्रह, दोस्रो दूरीले दोस्रो टाढा होइन। यो सूर्यबाट दूरीका हिसाबले पहिलो बुध हो, त्यसपछि शुक्र नै हो। कति टाढा छ भने 10 करोड 75 लाख, 10 करोड 75 लाख किलोमिटर टाढा सूर्यबाट है, सूर्यबाट 10 करोड 75 लाख किलोमिटर है, सूर्यबाट 10 करोड 75 लाख किलोमिटर टाढा रहेको छ होइन। सूर्यको परिक्रमा गर्न कति लाग्छ? कक्ष भ्रमण, सूर्यको परिक्रमा गर्न, सूर्यको परिक्रमा गर्न कक्ष कति लाग्छ भने 224.7 दिन। सूर्यको परिक्रमा गर्न चाहिँ 224.7 दिन लगाउँछ। अनि आफ्नो अक्षमा घुम्न, आफ्नो अक्षमा घुम्न, आफ्नो अक्षमा घुम्न चाहिँ कति टाइम लाग्छ भन्दाखेरि 243.02 दिन लगाएर आफ्नो अक्षमा घुम्न। अक्ष भनेको चाहिँ दैनिक भ्रमण हो, कक्ष भनेको चाहिँ हाम्रो वार्षिक भ्रमण हो, बुझ्नुभयो कि नै? यति दिन लाग्छ। अनि अर्को छ सूर्योदयभन्दा पहिले पश्चिममा, सूर्योदयभन्दा पहिला पश्चिममा, पश्चिममा र सूर्यास्तपछि पूर्वमा, सूर्यास्तपछि पूर्वमा, सूर्योदयभन्दा पहिले पश्चिममा र सूर्यास्तपछि पूर्वमा देखिने भएकाले के भनिन्छ भन्दाखेरि यसलाई हामीले morning star, MORNING morning star and EVENING evening star नामले पनि हामी यस ग्रहलाई चिन्न सक्छौँ है त। त्यसपछि अर्को कुरा आउँछ हाम्रो goddess of love and beauty, GODDESS goddess of LOV love and BEAUTY beauty, किन भन्दाखेरि चम्किलो पनि छ, सुन्दर छ होइन। अनि पृथ्वीको सिस्टर प्लानेट होइन, ट्विन प्लानेट किन भनिन्छ भन्दाखेरि पृथ्वीको जुम्ल्याहा ग्रह, पृथ्वीको जुम्ल्याहा सिस्टर, सिस्टर TWIN twin जुम्ल्याहा, जुम्ल्याहा ग्रह भनिन्छ। किन भन्नुहुन्छ भने यसको चाहिँ पृथ्वीसँग आकार आयतन मिल्छ, आकार र आयतन, आकार आयतन पृथ्वीसँग मिल्ने भएकाले पृथ्वीको सिस्टर प्लानेट, ट्विन प्लानेट भनेर पनि हामीले शुक्र ग्रहलाई चिन्छौँ होइन।
Hottest, HOTTEST, hottest and BRIGHTEST, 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 hottest and brightest ग्रह भनेर पनि हामी शुक्र ग्रहलाई चिन्छौँ होइन। अनि रोटेसन क्लकवाइज, ROTATION, rotation चाहिँ CLOCK, clockwise, CWC। Rotation clockwise भनेको चाहिँ के हो भन्दाखेरि अरू ग्रहहरू चाहिँ पश्चिमबाट पूर्व हुँदै जान्छन्। जस्तै यो पूर्व भयो, यो पश्चिम भयो भने अरू ग्रहहरू चाहिँ यसरी जान्छन्, यहाँ पश्चिम हुँदै यसरी यताबाट घुम्छन्, तर यो चाहिँ क्लकवाइज हुन्छ। क्लक भनेपछि घडी कहाँबाट घुम्छ, घडीको यताबाट घुम्छ नि, हो यसरी घुम्छ। त्यसैले रोटेसन क्लकवाइज, त्यसैले के हुन्छ भने यसमा चाहिँ अनि रोटेसन क्लकवाइज हुन्छ भनेको। अनि त्यसपछि पृथ्वीबाट नजिकको ग्रह पनि हो यो, पृथ्वीबाट नजिकको, सूर्यबाट नजिकको ग्रह चाहिँ बुध, पृथ्वीबाट नजिकको ग्रह चाहिँ कुन हो भन्नुहुन्छ भने शुक्र होइन। त्यसपछि अर्को आउँछ शुक्र ग्रहमा पठाएको पहिलो यान कुन हो त? अनुसन्धानका लागि शुक्र ग्रहमा पठाएको पहिलो यान, पहिलो यान। अघि हामीले बुध ग्रहमा के भनेको थियौँ? मेरिनर 10, यहाँ मेरिनर, यो दोस्रो ग्रह भएकाले 2, मेरिनर 2। अनि अर्को छ हाम्रो रहस्यमय ग्रह मिस्ट्री, रहस्यमय ग्रह MYSTER, mystery भनेर पनि हामीले शुक्र ग्रहलाई चिन्छौँ। परिक्रमा गरिसक्छ, तर आफू आफू फुत्त यति फर्किनलाई चाहिँ कति टाइम लाग्छ भन्नुहुन्छ भन्दाखेरि 243, 243.02 दिन लाग्छ। बुझ्नुभयो कि नै? सूर्यको परिक्रमा र अक्ष भ्रमण र कक्ष भ्रमणमा कन्फ्युज नहुनु होला। 224.7 दिन र 243.7 दिन छ होइन वर्षभन्दा। यो चाहिँ दिन हो कि, यो चाहिँ दिन, दिन अर्थात् यो चाहिँ अक्ष भ्रमण हो, अक्ष भ्रमण, यो अक्ष भ्रमण हो, यो कक्ष भ्रमण हो। शुक्र ग्रहले चाहिँ यता उल्टाबाट घुम्छ होइन, सूर्यको 224 दिनमा चाहिँ सूर्यको एक फन्को लगाइसक्छ, सूर्यको एक फन्को लगाइसक्छ 224 दिनभित्र। तर आफू चाहिँ आफू पनि घुम्छ नि त, ग्रहहरू आफू यसरी पनि घुम्छन्, सूर्यको वरिपरि पनि घुम्छन्। तर सूर्यको परिक्रमा गर्न 224 दिनमा भ्याइसक्छ, तर आफू यताबाट यसरी फुरुत्त फर्किन चाहिँ 243 दिन लाग्छ। 243 दिन लाग्ने भएकोले वर्षभन्दा के भन्छ, वर्षभन्दा दिन लामो भनेको चाहिँ यस्तो हो। यसरी चाहिँ वर्षभन्दा दिन लामो भएको ग्रह भनेर हामीले शुक्र ग्रहलाई चिन्छौँ है त। सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने, सूर्य पश्चिमबाट उदाएर, सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने, पूर्वमा अस्ताउने, उल्टो घुम्ने क्लकवाइज। अरू ग्रहहरू चाहिँ पश्चिमबाट पूर्व घुम्छन् होइन, पृथ्वी अरू ग्रह चाहिँ पश्चिमदेखि पूर्वतिर घुम्छन्, पूर्वतिर घुम्छन् होइन। यो शुक्र ग्रह चाहिँ पूर्वबाट पश्चिमतिर घुम्छ, अरू ग्रह चाहिँ यहाँबाट यतातिर घुम्छन् होइन, यो चाहिँ यताबाट यतातिर घुम्ने भएकाले चाहिँ यसो सूर्य पश्चिमबाट उदाउने भनिएको हो है त। 3 नम्बरमा आउँछ पृथ्वी। पृथ्वी भनेको भन्दा राम्रो एउटा नाम छ ब्लू प्लानेट, ब्लू PLANET अर्थात् निलो ग्रह। निलो, निलो किन भन्नुहुन्छ भने पृथ्वीमा त 70% भाग चाहिँ पानीले ओगटेको छ कि, पानी बढी भएर चाहिँ समुद्रहरू, महासागरहरू होइन, के भन्छ महासागर, महासागर के के महासागरहरूको क्षेत्र बढी भएकाले होइन, पानीको क्षेत्र बढी भएकाले निलो देखिने, अन्तरिक्षबाट हेर्दाखेरि निलो देखिने भएकाले चाहिँ ब्लू प्लानेट भनेर यसलाई भनिन्छ होइन। दर्शन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि दर्शन अनुसार विष्णुकी दुई पत्नी, विष्णुकी दुई पत्नीमा चाहिँ एउटा लक्ष्मी एउटा पृथ्वी हुन् है त। दर्शन अनुसार विष्णुकी दुई पत्नीमध्ये एउटा लक्ष्मी र एउटा पृथ्वी हुन् भन्ने कुरा पनि छ। त्यसपछि अर्को आउँछ हाम्रो metal star, METL metal star भनेर पनि यसलाई उल्लेख गरिएको छ। कहाँ उल्लेख गरिएको छ भन्दाखेरि जापानिज, चाइनिज, कोरियन कथामा, कोरियन कथामा चाहिँ पृथ्वीलाई चाहिँ मेटल स्टार भनेर पनि उल्लेख गरेको छ। ल्याटिन भाषामा चाहिँ के भनिन्छ भन्दाखेरिमा ल्याटिन भाषामा माता, मानव समुदायकी माता, मानव समुदायकी माता को त पृथ्वी, पृथ्वी चाहिँ मानव समुदाय। त्यसपछि पृथ्वी चाहिँ हाम्रो कस्तो छ भन्दाखेरिमा चाहिँ 66 डिग्री 1/2 को कोणमा ढल्केर बसेको छ, ढल्केर आनन्दले बसेको छ होइन। हुन्छ भन्दाखेरि अनुमान गरिएको छ पृथ्वीको आयुलाई चाहिँ 4.5 अर्ब वर्ष भनेको धेरै हो। ए अहिले केही हुँदैन पृथ्वीलाई है त। 4.5 4.5 अर्ब वर्ष चाहिँ पृथ्वीको आयु रहेको छ। त्यसपछि पृथ्वी चाहिँ सूर्यबाट कति टाढा छ भन्नुहुन्छ भन्दाखेरि पनि 14 करोड 88 लाख, अघि नै मैले भनिसकेँ 14 करोड 88 लाख किलोमिटर पृथ्वीबाट, सूर्यबाट पृथ्वी चाहिँ टाढा रहेको छ। त्यसपछि सूर्यको परिक्रमा कति लाग्छ भने अघि भनिसकेँ मैले 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्डमा चाहिँ पृथ्वीको परिक्रमा गर्छ। पृथ्वीको होइन सूर्यको परिक्रमा गर्न यति टाइम लाग्छ। आफ्नो अक्षमा एक दिनमा चाहिँ, एक दिन आफ्नो अक्षमा फुरुत्त फर्किन चाहिँ कति टाइम लाग्छ भन्दाखेरिमा 23 घन्टा 56 मिनट 4 सेकेन्ड। यसैलाई हामी एक दिनमा 24 घन्टा भन्छौँ। यहाँ 5 घन्टा बढी छ तर पनि एक वर्षमा 365 दिन हुन्छ भन्छौँ सामान्यतया भने होइन। व्यास, सूर्यको व्यास, व्यास भनेको यही हो व्यास, यसलाई व्यास भन्छ पृथ्वीको होइन। कति छ भन्दाखेरि 12,735 होइन, 35 किलोमिटर पृथ्वीको व्यास। यो पृथ्वी हो, यो व्यास यो चाहिँ 12,735 हो, 12,735 किलोमिटर। यो चाहिँ औसतमा हो, औसत भनेको एभरेज। तर फेरि यतातिर गयो भने कति आउँछ 12,714। यो चाहिँ भूमध्य ध्रुवतिर हो नि, उत्तरी ध्रुव, ध्रुवतिर त यो श्रृङ्खलाको यहाँ धेरै हुनु, यहाँ अलिअलि कम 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 हुन्छ, यहाँ पनि कम हुन्छ, यहाँ 12,714 हुन्छ। तर यहाँ भूमध्य रेखातिर कति हो भने 12,756 हुन्छ। औसतमा चाहिँ 12,735 भयो औसत, यसरी हामीले जान्ने है त।
भूमध्य रेखा भनेको बिचतिरको। पृथ्वीको सतहमा चाहिँ 59 डिग्री सेल्सियस तापक्रम रहेको छ। 7000 डिग्री सेल्सियस तापक्रम पृथ्वीको गर्भमा रहेको छ। अनि अर्को आउँछ क्षेत्रफल। पृथ्वीको क्षेत्रफल कति हो त भन्नुहुन्छ भन्दाखेरि 51 करोड वर्ग किमी, वर्ग किमी पृथ्वीको क्षेत्रफल रहेको छ होइन। त्यसपछि आउँछ हाम्रो होइन अङ्ग्रेजीमा मानव बसोबास भएको एकमात्र ग्रह पृथ्वी हो। मानव बसोबास भएको एकमात्र ग्रह कुन हो भनेको पृथ्वी हो। हामीले याद कुराहरू जानिसकेको भइरहेछ कि। त्यसपछि हाम्रो चाहिँ पृथ्वी सम्बन्धी जानकारी हामीले पढिसकेपछि चाहिँ हाम्रो चाहिँ पृथ्वीको एउटा चाहिँ उपग्रह रहेको छ चन्द्रमा। पृथ्वीको एउटा उपग्रह छ पृथ्वीको होइन चन्द्रमा। त्यसपछि हामी चन्द्रमा बारे पढ्छौँ। चन्द्रमाको बारेमा पढ्छौँ। त्यसपछि यहाँ चन्द्रमा भने चाहिँ पृथ्वीको एकमात्र उपग्रह भएकाले चाहिँ हामीले चन्द्रमाको बारेमा पढ्छौँ। चन्द्रमाको हेर्ने हो भने चन्द्रमाको व्यास रहेको छ, व्यास चाहिँ कति छ भने 2 किलोमिटर होइन, 3474.2 किमी व्यास रहेको छ चन्द्रमा। चन्द्रमा चाहिँ पृथ्वीभन्दा होइन, पृथ्वीको भन्दा 1/6 गुणा बढी गुरुत्व बल, 1/6 गुणा बढी, पृथ्वीको भन्दा 1/6 गुणा बढी गुरुत्व बल रहेको छ होइन चन्द्रमाको। त्यसपछि अर्को आउँछ हाम्रो पृथ्वी चाहिँ हाम्रो पाँचौँ ठुलो ग्रह हो भने चन्द्रमा चाहिँ हाम्रो पाँचौँ ठुलो उपग्रह हो कि। पृथ्वीको उपग्रह चाहिँ चन्द्रमा भयो होइन। ग्रहहरूमध्ये पाँचौँ ठुलो ग्रह कुन हो भनेर चाहिँ हामीले पृथ्वीलाई चिन्छौँ भने चन्द्रमालाई चाहिँ पाँचौँ ठुलो उपग्रह, पाँचौँ ठुलो उपग्रह, पाँचौँ ठुलो उपग्रह भनेर हामीले चन्द्रमालाई चिन्छौँ है त। अनि चन्द्रमाले चाहिँ हाम्रो पृथ्वीको परिक्रमा गर्छ। पृथ्वीको परिक्रमा गर्न चाहिँ कति टाइम लाग्छ भन्नुहुन्छ भने 27 दिन, 27 दिन 7 घन्टा 43 मिनट 11.07। चन्द्रमास भनेर, चन्द्रमास के हो त? चन्द्रमास भनेको चाहिँ औँसीदेखि पूर्णिमासम्मको अवधि, औँसीदेखि पूर्णिमासम्मको अवधिलाई चाहिँ हामीले चन्द्रमास भनेर चिन्छौँ। चन्द्रमास चाहिँ 29.5 दिन, 29 22 30 दिनको हुन्छ, 29.5 दिनको हुन्छ। चन्द्रमास चाहिँ 29.5 दिनको हुन्छ होइन। अर्को कुरा छ हाम्रो चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति टाइम लाग्छ? 1 मिनट 3 सेकेन्ड अर्थात् 63 सेकेन्ड, 63 सेकेन्ड अर्थात् 1.3 मिनट समय लाग्छ। 1.3 मिनट अर्थात् 60 सेकेन्ड भन्नु एउटै हो होइन। यो चन्द्र धरातलमा चाहिँ होइन पठाएको, प्रथम पटक पठाएको यान चाहिँ लुना 2 हो, लुना 2, लुना 2 चन्द्र धरातलमा पठाइएको यान होइन, चन्द्र धरातलमा पठाइएको पहिलो यान, पहिलो यान लुना 2 भयो यसमा होइन। लाइका नामक कुकुर राखेर पठाइएको थियो। अनि चन्द्रमा चाहिँ तापक्रम के छ भनेर सूर्यको प्रकाश परेको भागतिर तापक्रमको कुरा गर्ने हो भन्दाखेरिमा सूर्यको प्रकाश परेको भागतिर परेको भागमा चाहिँ 110 डिग्री सेल्सियस हुन्छ भन्दाखेरि सूर्यको छाया परेको भागमा चाहिँ 100 डिग्री सेल्सियस तापक्रम रहेको छ। चन्द्रमाको कुरा गर्दैछु म। चाहिँ ग्रिक भाषामा चाहिँ के भनिन्छ भन्दाखेरि सिलिन, SELENE, सिलिन। बढी खोज तथा अनुसन्धान भएको ग्रह, उपग्रह, ग्रह होइन उपग्रह, सबैभन्दा बढी खोज अनुसन्धान भएको उपग्रह। चन्द्रमा चाहिँ सबैभन्दा बढी खोज अनुसन्धान भएको उपग्रह पनि हो। त्यसपछि चन्द्र धरातलमा होइन, चन्द्र धरातलमा पहिलोपटक पाइला टेक्ने, हामीलाई थाहा नै छ, पहिलोपटक पाइला टेक्ने निल आर्मस्ट्रङ अमेरिकाका हुन्। आर्मस्ट्रङ र एडविन अल्ड्रिन यी दुईजनाले चाहिँ टेकेका थिए। कुन यान मार्फत टेकेका थिए भन्नुहुन्छ भने एपोलो 11, एपोलो 11 यान मार्फत चन्द्र धरातलमा पाइला टेकेका थिए है त। शुक्ल पक्ष र कृष्ण पक्ष भनेर पृथ्वीबाट हेर्दा होइन, पृथ्वीबाट सतहमा, पृथ्वीबाट चन्द्रमाको सतहमा हेर्दा चाहिँ होइन उज्यालो भाग बढ्यो भने उज्यालो भाग बढेमा शुक्ल पक्ष, सुकिलो होइन, शुक्ल पक्ष हुन्छ भने अँध्यारो भाग बढेमा चाहिँ अँध्यारो भाग, अँध्यारो भनेको कालो, कृष्ण पक्ष, अँध्यारो भाग बढेमा चाहिँ कृष्ण पक्ष हुन्छ, कृष्ण पक्ष हुन्छ। र पृथ्वीबाट चन्द्रमाको दूरी, पृथ्वीबाट चन्द्रमाको दूरी कति हुन्छ? 3,84,400 किमी। यो चाहिँ पृथ्वीबाट चन्द्रमाको दूरी भयो। अनि त्यसपछि चन्द्र सम्वत, चन्द्र सम्वत सौर्य सम्वत चाहिँ 365 दिनको हुन्छ भने चन्द्र सम्वत चाहिँ 354 दिनको हुन्छ, 54 दिनको हुन्छ। यो एकचोटि सोधिसकेको क्वेसन पनि हो नोक्सियाले। चन्द्रमाले चाहिँ दिनमा पृथ्वीको परिक्रमा गर्छ, पृथ्वीको परिक्रमा गर्छ, जसलाई नक्षत्र मास भनिन्छ। चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरू, त्यसपछि हामी पढ्छौँ चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरू। चन्द्रमा प्रवेश गर्ने राष्ट्रहरू के के को हुन् त? ARCI, ARCI, ए भनेको अमेरिका, आर भनेको रसिया, सी भनेको चाइना र आई भनेको इन्डिया। चन्द्रमामा प्रवेश गर्ने पहिलो राष्ट्र हो होइन। अमेरिकाले चाहिँ सर्भेयर प्रो SURVEYOR प्रोयान पठाएको थियो। रसियाले चाहिँ लुना 2, लुना 2। चिनले चाहिँ को पठाएको भने CHANG 3। इन्डियाले चाहिँ चन्द्रयान 1। 4 नम्बरको ग्रह होइन। 4 नम्बरमा आउँछ मङ्गल ग्रह, MARS Mars ग्रह, मङ्गल ग्रह रातो ग्रह। किन रातो छ भन्नुहुन्छ भने लिमोनाइटको कारण, लिमोनाइट ग्यास, लिमोनाइट ग्यासको कारण चाहिँ रातो छ। सूर्यबाट चाहिँ होइन, सूर्यबाट 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। अक्ष भ्रमण, आफ्नो अक्ष भ्रमण, अक्ष भ्रमण गर्न कति टाइम लाग्छ भन्नुहुन्छ भनेदेखि 24 घन्टा 37 मिनट 30 सेकेन्डको एक दिन हुन्छ। कक्ष भ्रमण सूर्यको परिक्रमा 686.98 दिन चाहिँ सूर्यको परिक्रमा गर्न लाग्छ। अनि त्यसपछि हाम्रो आउँछ व्यास हेर्नु परेन। अनि दुईवटा उपग्रह रहेका छन्, दुईवटा उपग्रह रहेका छन्, एउटा फोबोस र एउटा डिमोस। ठुलो ग्रह कुन हो? यो दुईवटा मध्ये ठुलो ग्रह कुन हो भने चाहिँ बोस, बोस ठुलो हुन्छ नि होइन, बोस, BOSS Bose, यसरी थाहा पाउने। बोस चाहिँ व्यासको बारेमा जानकारी राख्नु परेन। व्यास हेर्ने हो भने व्यास 67 80 छ, व्यास चाहिँ 67 80 किलोमिटर रहेको छ होइन। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण, यसको चाहिँ वातावरण चाहिँ पृथ्वीसँग मिल्दोजुल्दो वातावरण छ होइन। पृथ्वीसँग आयतन मिल्ने आकार मिल्ने चाहिँ शुक्र ग्रह होइन। त्यही भएर शुक्र ग्रहलाई चाहिँ पृथ्वीभन्दा नजिकको ग्रह भनेर चिन्यौँ हामीले होइन। पृथ्वीको जुम्ला ग्रह होइन, सिस्टर अर्थात् ट्विन प्लानेट भनेर चिन्छ भने मङ्गल ग्रह चाहिँ के भन्दा पृथ्वीसँग चाहिँ वातावरण मिल्छ कि शुक्र ग्रहको चाहिँ आकार आयतन मिल्छ भने पृथ्वीसँग चाहिँ मङ्गल ग्रहको चाहिँ वातावरण मिल्छ। मङ्गल ग्रहमा चाहिँ पृथ्वी जस्तो जस्तै वातावरण छ भन्दा मङ्गल ग्रहलाई चाहिँ पूर्वीय दर्शन अनुसार पृथ्वी र भूमिका छोरा भनेर पनि चिनिन्छ। पृथ्वी र भूमिका छोरा, पूर्वीय दर्शन अनुसार पृथ्वी र भूमिका छोरा भनेर चिनिन्छ। पश्चिमी दर्शन अनुसार रोमन युद्धका देवता, रोमन युद्धका देवता भनेर चिनिन्छ पृथ्वी र भूमिका छोरा होइन। पूर्वीय दर्शन अनुसार चाहिँ पृथ्वी र भूमिका छोरा र पश्चिमी दर्शन अनुसार चाहिँ रोमन युद्धका देवता भनेर चाहिँ हामीले मङ्गल ग्रहलाई चिन्ने गरेका छौँ। र चाहिँ अर्को कसरी चिनिन्छ भन्दाखेरि ज्वालामुखीको पहाड भएको, ज्वालामुखीको पहाड भएको ग्रह, ज्वालामुखीको पहाडै पहाड भएको ग्रह पनि कुन हो भन्नुहुन्छ भन्दाखेरि मङ्गल हो है त। भेटिहालेँ। अब मङ्गल ग्रहमा चाहिँ, अब मङ्गल ग्रहमा पठाइएको पहिलो यान, अध्ययनका लागि पठाइएको पहिलो यान कुन हो भन्नुहुन्छ भने पहिलो यान मङ्गल ग्रहमा पहिलो यान चाहिँ Mariner 4, MERINAR Mariner 4, MARINER Mariner 4 होइन। मेरिनर 4 चाहिँ मङ्गल ग्रहमा पठाएको पहिलो यान। हामीले यसो हेर्ने हो भने यानहरूको नाम अलि नाम अगाडिको यसो यो यानहरूलाई हेर्ने हो भन्दाखेरिमा अगाडिको नाम सबैको सेम छ। बुध ग्रहमा पठाएको यान चाहिँ मेरिनर नै हो होइन। शुक्र ग्रहमा पठाएको यान पनि मेरिनर नै हो। बुध ग्रहको भने बुध ग्रह भनेको पहिलो ग्रह छ। पहिलो ग्रहको चाहिँ के हुन्छ भन्दाखेरि MERINER Mariner 10 अर्थात् 1 र 0 बुध ग्रहको, अनि मेरिनर 2 चाहिँ शुक्र ग्रहको, अनि मेरिनर 4 चाहिँ मङ्गल ग्रहको भनेर यसरी एउटै नाम छ, पछाडि अक्षर पनि मिलाएर यसरी हामीले थाहा पाउन सक्छ सोध्यो भने होइन। पहिलो यानको बारेमा पढ्यौँ। आउँछ हाम्रो 5 नम्बरमा अर्को ग्रह कुन छ भन्नुहुन्छ भन्दाखेरि बृहस्पति। सूर्यबाट चाहिँ कति, बृहस्पति चाहिँ सूर्यबाट कति टाढा छ भन्नुहुन्छ भन्दाखेरि सूर्यबाट 77 करोड 72 करोड 72 लाख किलोमिटर टाढा रहेको छ। अनि सूर्यको परिक्रमा गर्न कक्ष भ्रमण कति लाग्छ भन्दाखेरि 11.86 वर्ष लाग्छ सूर्यको परिक्रमा गर्न। अनि अक्ष भ्रमण 9 घन्टा 25 मिनट 30 सेकेन्ड। यो भने चाहिँ अनि सबैभन्दा छोटो दिन, सबैभन्दा छोटो दिन हुने ग्रह, छोटो दिन हुने ग्रह, सबैभन्दा छोटो दिन हुने ग्रह हो। कसरी भन्नुहुन्छ 9 घन्टा 25 मिनट 30 सेकेन्डमा चाहिँ अब पुरुत एक खण्डको घुमिसक्छ। पृथ्वी चाहिँ 24 घन्टा लाग्छ, 23 घन्टा 56 मिनट 4 सेकेन्ड। पृथ्वी चाहिँ 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ भने यसले 9 घन्टा, पृथ्वीले एकचोटि फन्को मार्छ भने यसले 9 3 27 गरी 3 चोटि फन्को मारिसकेको हुन्छ होइन, लगभग भनौँ न परेन। त्यसपछि आउँछ उपग्रह। उपग्रहको कुरा गर्ने हो भने लगभग यसको तथ्याङ्क अपडेट भइरहेको थियो, लगभग करिब 95, करिब होइन, करिब 95वटा उपग्रह रहेका छन्। जसमध्ये चाहिँ ठुलो कुन हो भन्दाखेरि गेनिमेड। गेनिमेड चाहिँ कुन हो ठुलो हो भन्दाखेरि लिडा चाहिँ सानो हो। सबैभन्दा ठुलो उपग्रह भने पनि गेनिमेड भनेर चिन्छ हामीले। सबैभन्दा सानो उपग्रह भने पनि लिडा भनेर थाहा पाउँछौँ। र बृहस्पतिको ठुलो उपग्रह पनि लिडा र सानो उपग्रह पनि, बृहस्पतिको ठुलो उपग्रह पनि गेनिमेड र सानो उपग्रह पनि लिडा भनेर हामीले जान्न सक्छौँ है त। त्यो सबैभन्दा ठुलो उपग्रह गेनिमेड र सबैभन्दा सानो उपग्रह लिडा चाहिँ बृहस्पति ग्रहका चाहिँ उपग्रहहरू हुन् भनेर पनि जानकारी लिन्छौँ। त्यसपछि अर्को नाम छ यसको shortest day in highest gravity, SHORTEST, shortest day and HIGHEST highest GRAVITY होइन। सर्टेस्ट डे भनेको छोटो दिन, किन भन्दाखेरि 9 घन्टामै 9 घन्टाकै दिन हुन्छ होइन, सबैभन्दा छोटो दिन भन्छ सर्टेस्ट डे। र हाइएस्ट ग्राभिटी भनेको चाहिँ यसको, अनि यसको अर्को नाम रहेको छ रोमन देवताका राजा। रोमन देवताका राजा भनेर चाहिँ दर्शन अनुसार चाहिँ रोमन देवताका राजा भनेर चाहिँ बृहस्पति ग्रहलाई चिन्छ भने फेरि नजिक होला रोमन युद्धका देवता भन्यो भने चाहिँ मङ्गल ग्रह हो, युद्धका देवता होइन, युद्ध हो भने रोमन देवताका राजा भनेपछि एउटा हुन्छ, ठुलो हुन्छ नि, सबभन्दा ठुलो मान्छे नै राजा हुन्छ भनेर यसरी बृहस्पति ठुलो ग्रह हो, यसरी हामीले जान्न सक्छौँ। त्यसपछि आउँछ विशाल रातो धब्बा भएको ग्रह। विशाल रातो धब्बा भएको ग्रह, विशाल रातो धब्बा भएको ग्रह अध्ययनका लागि पठाइएको पहिलो यान के हो भन्दाखेरि पाइनियर। अघिको चाहिँ मेरिनर 10 होइन, मेरिनर 2, मेरिनर 4 को थियो भने यसमा चाहिँ पहिलो अध्ययनका लागि पठाएको पहिलो यान चाहिँ पाइनियर 1 भयो। सबैभन्दा गरम, ठुलो छ ठुलो भएपछि गरम हुन्छ होइन, सबैभन्दा गरम, सबैभन्दा पछि बृहस्पति पछि आउँछ हाम्रो अर्को छैटौँ ग्रह शनि, सिक्स्थ ग्रह शनि। शनि ग्रहको बारेमा भन्ने हो भने गर्न 29.46 वर्ष, सूर्यको परिक्रमा गर्न कक्ष भ्रमण, सूर्यको परिक्रमा गर्न 29 कति 29.46 वर्ष हो। अनि यो शनि भनेको चाहिँ सबैभन्दा धेरै उपग्रह भएको ग्रह, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कति छन् भन्नुहुन्छ भन्दाखेरि 145, 145वटा है त। पहिलो तथा सुन्दर ग्रह भनेर पनि चिन्छौँ, पहिलो तथा सुन्दर ग्रह कसले पत्ता लगायो त? यसले कसले पत्ता लगायो भन्दाखेरि ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका। कम घनत्व भएको, ग्राभिटी घनत्व कम भएको होइन, पानीमाथि सजिलै तैरिने, पानीमाथि सजिलै तैरिने ग्रह कुन हो? अनि सूर्यबाट दूरीका हिसाबले छैटौँ, हामी क्रमसँग नै गरिरहेको छौँ, सूर्यबाट दूरीका हिसाबले छैटौँ हो भने आकारका हिसाबले दोस्रो ठुलो भयो, दोस्रो ठुलो होइन। अनि रिङले घेरिएको रिङ प्लानेट शनि ग्रह चाहिँ होइन, यसै ग्रहको बाहिर एउटा यस्तो रिङ छ अरे के, त्यही भएर रिङ प्लानेट भनिन्छ, अर्थात् वलय भएको पेरल्स भन्दो रहेछ, STRING string PAR pillars planet भनेर पनि चिन्छौँ यसलाई होइन हामीले। त्यसपछि आयो हाम्रो सातौँ ग्रह, सेभेन्थ, सातौँ ग्रह कुन हो भन्नु भने अरुण ग्रह होइन, युरेनस। सूर्यको परिक्रमा गर्न कति लाग्छ भन्दाखेरि 84 वर्ष। सूर्यको परिक्रमा कति लाग्छ? 84 वर्ष लाग्छ। आफ्नो अक्षमा घुम्न, आफ्नो अक्षमा 17 घन्टा मिनट, 17 घन्टा 14 मिनट लिएर आफ्नो अक्षमा घुम्न। त्यसपछि उपग्रहहरू हेर्ने हो भने उपग्रहहरू 27, क्षेत्रफलका हिसाबले तेस्रो ठुलो, दोस्रो शनि, पहिलो बृहस्पति, दोस्रो शनि, तेस्रो अरुण, चौथो वरुण फेरि होइन। अनि सूर्यबाट दूरीका हिसाबले सातौँ भएको, हामीले दूरीकै हिसाबले क्रमशः पढिरहेको छौँ 1 2 3 4 भनेर। अनि अनुसार होइन, पश्चिमी दर्शन अनुसार रोमन देवता शनिका पिता र बृहस्पतिका हजुरबुबा, शनिका पिता र बृहस्पति हजुरबुबा, बृहस्पतिका पश्चिमी दर्शनमा चाहिँ रोमन देवता शनिका पिता र बृहस्पतिका हजुरबुबा भनेर पनि अरुण ग्रहलाई हामीले चिन्ने गरेका छौँ होइन। अनि अर्को आउँछ कालो चट्टान, कालो चट्टान कालो चट्टानबाट निर्मित असफल तारा, असफल ताराका नामले परिचित असफल तारा, असफल भनेपछि अ भनेपछि अरुण भनेर सम्झिनु होला, असफल तारा होइन, हरियो रङ, असफल तारा र हरियो रङ, हरियो ग्रह अर्थात् हरियो रङको छ भनेर हामीले बुझ्न सक्छौँ है। कसले पत्ता लगाए भन्नुहुन्छ भन्दाखेरि विलियम हर्शल, विलियम हर्शलले 1871, सन् 1871मा चाहिँ विलियम हर्शलले चाहिँ पत्ता लगाएका थिए यो। अनि यस अर्को आउँछ यसमा पठाएको पहिलो यान, पठाएको पहिलो यान कुन हो भन्दाखेरि भोयागर, भोयागर 2। अनि अर्को छ पश्चिमबाट सूर्य उदाउने ग्रह। किन पश्चिमबाट सूर्य उदाउँछ भन्दाखेरि पृथ्वीको ठिक उल्टो घुम्छ, पृथ्वीको ठिक उल्टो घुम्ने, पृथ्वी चाहिँ पश्चिमबाट पूर्व हुँदै घुम्छ, पश्चिमदेखि पूर्वतिर घुम्छ भने यता पूर्वबाट पश्चिमतिर घुम्ने भएकोले चाहिँ के हुन्छ भन्दाखेरि पश्चिमबाट सूर्य उदाउँछ होइन, अरुण ग्रह भयो। त्यसपछि आउँछ हाम्रो अन्तिम ग्रह, आठौँ ग्रह कुन हो भन्नुहुन्छ भने वरुण। सबैभन्दा टाढाको ग्रह कति टाढा छ भन्दाखेरि सूर्यबाट चार राशि, चार उनपचास तिरासी, चार अर्ब उनपचास करोड होइन, 49 करोड 83 लाख किलोमिटर चाहिँ टाढा रहेको छ, सबैभन्दा टाढा भयो। चिसो ग्रह, सूर्यबाट टाढा भएपछि त चिसो ग्रह नै हुने नै भयो। कसले पत्ता लगाए? कसले पत्ता लगाए भन्दाखेरि जोहन गाले, जोहन गाले पत्ता लगाएका पहिलो यान भोयागर 2 होइन, अरुणमा पनि यही नै थियो, पहिलो यान भोयागर 2 पहिलो यान। त्यस यो भोयागर यानले चाहिँ के गरिरहेको छ भन्दाखेरिमा यो ग्रहमा चाहिँ के छ भन्दाखेरि the dark spot, dark SPOT spot SPAT, the dark spot नामको आँधी रहेको पत्ता अनुमान गरेको, नामको आँधी रहेको अनुमान गरेको होइन। जलदेवताको नामले चिनिन्छ यसलाई, वरुण ग्रह जलदेवता, चिसो ग्रह जलदेवता, जल चिसो हुनुपर्छ भनेर बुझ्ने होइन। गणितीय तरिकाबाट पत्ता लगाइएको, गणितीय तरिकाबाट पत्ता लगाइएको, गणितीय तरिकाबाट पत्ता लगाइएको, पत्ता लगाइएको ग्रह होइन। अर्को अनि यसका उपग्रहहरूले चाहिँ होइन, उपग्रहहरूले सूर्यको परिक्रमा गर्ने, सूर्यको परिक्रमा गर्ने विपरीत दिशाबाट परिक्रमा गर्छन् होइन। कोही चाहिँ ग्रह उल्टा घुम्दिने, कोही चाहिँ उपग्रह उल्टा घुम्दिने होइन। यसलाई चाहिँ अब यसका उपग्रहहरूले चाहिँ सूर्यको परिक्रमा गर्ने विपरीत दिशाबाट चाहिँ परिक्रमा गर्छन् भन्ने चाहिँ यति कुराहरू बारेमा हामीले आठवटा ग्रहहरूको बारेमा जान्यौँ। ग्रहहरूको बारेमा हामीले क्रमैसँग दूरीका हिसाबले बुध, शुक्र होइन, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण गरेर हामीले दूरीका हिसाबले गऱ्यो भने अर्को चाहिँ अब दूरीका हिसाबले होइन, क्षेत्रफलका हिसाबले दूरी सूर्यबाट टाढा, सूर्यबाट टाढा, ठुलोबाट सानो, सूर्यबाट टाढा भनेको चाहिँ बुसु प्रिम, बु सु प्रि म वृष अब, बुसु प्रिम वृष भनेर चाहिँ सूर्यबाट दूरीका हिसाबले टाढा होइन, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भयो भने ठुलोबाट सानो भने चाहिँ बृहस्पति, वृष अब, वृष अब होइन, पृथ्वी, वृष अब पिर्सु मबु, पिर्सु मबु भनेर हामीले यसरी चिन्न सक्छौँ। ठुलोबाट सानो चाहिँ बुध, शुक्र होइन, अरुण, वरुण होइन, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल।